झोरले दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दका, म रेशम आले मगर यहाँलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। दर्शक के छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि एकदम सन्चै छु भन्नुपर्छ, तर हल्का रुघा चाहिँ लागिरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला भने म सुङलिङ टार्गेट सुनखोलामा छु र म चाहिँ गोर्खा जान आइपुगेको दर्शकवृन्द। काठमाडौँबाट अघि आएको थिएँ, भर्खरै आइपुगेँ यहाँ भन्नुपर्छ। त्यता चाहिँ मेरो भ्लग स्टार्ट गर्नको लागि टाइम मिलेन, त्यही भएर समय एकदम नमिलेको कारणले गर्दाखेरि अहिले म यहाँ छु र अहिले म गाडी पर्खेर बसिरहेको छु। अहिले म गोर्खा जान लाग्छु। दर्शकवृन्द, पहिला जस्तै पोहोरतिर दिलीप गुरुङ दाईले बोलाएर गएको थिएँ, अहिले पनि दिलीप गुरुङ दाईले बोलाउनु भयो। अनि त्यसपछि म जाँदैछु, के को लागि भन्दाखेरि छेवारको लागि जाँदैछु। भिडियो पनि हेर्दै गर्नु होला है दर्शक। दर्शकवृन्द, म चाहिँ मक्सिङमा आइपुगिसकेँ, आएर यहाँ बसिरहेको छु चिया पिउँदै। र दाई हुनुहुन्छ, दाई चाहिँ मलाई लिन ठ्याक्कै पुग्नुभयो। दाई हुनुहुन्छ, दाईले बोलाउनु भएको मलाई। र गीत ठ्याक्कै मैले र निर्जला गुरुङले गाएको गीत बजाइराख्नु भएको छ यहाँ चाहिँ। यताको यो डेकोरेसन यहाँ पुरै भइसकेको छ, बनिसकेको छ। यो सब रमाइलो होला जस्तो छ। बजाउनेहरू पनि आइपुगिसकेको छ भन्ने कुराहरू भइरहेको छ। अनि अब एकछिनपछि माउलीहरू आउँछ, माउलीहरूलाई स्वागत गर्नुपर्छ। जे होस्, खुसी लाग्छ मनमा। भिडियो पनि हेर्दै गर्नु होला है त। दर्शकवृन्द, अब माउलीहरू आउने बेला भएको छ। माउलीहरू आधी बाटोमा आएर बसिरहेको छ। माउलीहरूलाई म स्वागतको लागि यहाँ बसिरहेको छु मैले। त्यो चलाउनु हुन्छ, गुरुङहरूले चलाउनुहुन्छ। माउलीहरूलाई स्वागत गर्नलाई तयार भएर बसिरहेको छु है त। ए देव देवताको पियारी शरणमा पर्दछौ, मावालीलाई स्वागत गर्दछौ। देव देवताको पियारी शरणमा पर्दछौ, मावालीलाई स्वागत गर्दछौ।
यता बस्या हो।
माउलीहरू दर्शकवृन्द। पानीको भर हुने रहेनछ यो जिन्दगानी। दर्शकवृन्द, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म नामसिङ टोलमा छु। पोहोर तपाईँहरूले भिडियो हेर्नु भएको थियो कि नै, पोहोरै म छेवारमा आएको थिएँ दाईहरूको घरमा चाहिँ। यहाँ चाहिँ म दिप दाईसँग छु। दिप दाईसँग, ठुलो दाईले यहाँ स्कुटी तयार पारिसक्नु भएको छ माथि जानलाई। अनि छेवार भएको ठाउँ चाहिँ तोलाङ्गे टोल भन्दो रहेछ। दाई रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ म पनि लगभग। अनि यहाँ पुरै लालपत्ती फुलहरू छ है, फुलहरू फुलै फुल छ। दर्शकवृन्द, म चाहिँ दुध कफी पिउँदैछु बिहान बिहानै। बाबा हुनुहुन्छ उहाँ चाहिँ।
त्यो पालले छोपेर नदेखायो कि राम्ररी।
ए हजुर, बाबा मम्मी हुनुहुन्छ। आमा ल आउनु है एकछिनपछि।
ल हुन्छ, भरे हुन्छ कि भोलि हुन्छ है। जाऊँ। तपाईँ कति बेला?
अब जाने।
ल हुन्छ।
सँगै जाने हो।
दाइ रेडी हुँदैछ। हजुर, तल टोलमा जाँदैछु म अब। दाइ रेडी भएर बसिराख्नु भएको छ ठुलो दाइ। दाइ तपाईँ अस्ति आउनुभएको है काठमाडौँबाट?
हजुर,
यसमै आउनुभएको?
म काठमाडौँ बाहिर म।
ए त्यही त नि, जाडो त जाडै छ कि होइन?
जाडो छ।
ठिकै छ। दाइ चाहिँ स्कुटी आउनुभएछ अस्ति। दर्शकबिन, म चाहिँ अहिले यति बेला गोर्खाको गण्डकी गाउँपालिका तोलङ्गे टोलमा आइपुगिसकेको छु। यहाँ यही हो हो, दाइहरू आइसक्नु भएको छ। अनि व्रतबन्धको गेटमा छु। दाइले यहाँ पुर्याइसक्नु भएको छ मलाई। र चिटिक्क परेको घर देखिसक्नु भएको छ तपाईँहरूले। यहाँ भ्यूहरू यस्तो छ। आइपुग्नु भयो दाइ? गेटबाट भित्र पस्यौँ। ठुलो दाइ चिया भर्खर पिएको, फेरि
तयार हुँदैन।
मान्छेहरू घर यहाँ छ दर्शक। ए हुन्छ दर्शकबिन, यो चाहिँ डाइनिङ हल हो। गुड मर्निङ हजुर।
एकजनाले यो काटिदिनु पऱ्यो टमाटर ल।
टमाटर रेडी। गुड मर्निङ हजुर।
माछा यसमा हाल्नु माछा त हाल्नु त
मान्छे रेडी हुँदैछ। दाइको मामाको घरतिर आइपुग्यौँ। नमस्कार। त्यतिकैको बाटो चाहिँ मनोकामना जाने बाटो भन्नुभएको छ दाइले। दर्शक पनि यो गाउँ चाहिँ टक्क लाएर यो उत्तर उता छ भने पश्चिम यतातिर पर्यो भनेपछि उत्तर पश्चिमतिर फर्केको मोडा रहेछ यो गाउँ होइन। एकदम रमाइलो छ गाउँ चाहिँ। अहिले चाहिँ अब बाजाको धुन बजिसकेको छ बिहान बिहानै। प्रायः गरेर मैले चाहिँ यो लालपट्टि फुलहरू देखियो विशेष गरेर। दाइ बसिराख्नु भएको छ। अनि यो चाहिँ टपमा रहेछ अनि दाइको घर चाहिँ तल अलि तल रहेछ। यहाँबाट चाहिँ देखिरहेको छु, तर कुहिरो लागेको छ तल चाहिँ, माथि चाहिँ घाम लागिसकेको छ है। अनि उतातिर उत्तरतिर तपाईँले देख्न सक्नुहुन्छ हिमाल टक्क देखिरहेको छ है। माथिल्लो देखि लिएर अन्य हिमालहरू पनि देखिएको छ। आमाले फुपूले ल अघि भर्खर पिएको चिया त पिएको पियो। होइन होइन, ठिकै छ ठिकै छ। दर्शक पनि योसँग मैले 3 कप चिया पिइसकेँ बिहानदेखि, 3 कप भइसक्यो। रायोको साग, दाइको फुपूहरूको घर।
होइन, खाएर आएको थियो, भर्खर खाएर आएको।
फेरि त्यस्तोलाई नै आएर लिएर बस बस बस, उता बस।
कुखुराको भाले, मकै सिङ। म चाहिँ घुम्दैछु है दर्शक, टक्क लगाएर अहिले चाहिँ घाम आइसकेको छ। आम्मा है, घाम लागिसक्यो। दाइ अगाडि पुगिसक्नु भएको छ। दाइ चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ है। यस्तो दामी भ्यू कि हेर्नु दर्शक। ए गाउँ।
यता ऊ त्यो गैरुङ त्यो मनोकामना जाने रोड हो कि।
हजुर दाइ, पशुपतिपुर।
यो वडा हो।
ए 1 नम्बर वडा कार्यालय, गण्डकी गाउँपालिका, मकैसिङ गोर्खा, गण्डकी प्रदेश नेपाल भनेर लेखेको रहेछ। यो चाहिँ वडा रहेछ।
के हो मेरो माउली गाउँ।
दाइले दुःख गरिराख्नु भएको छ है, दाइले बिचरा सफा गर्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो छेवारको बाबुको दादा हुनुहुन्छ।
यता लगाइदिनु पर्छ, यता लगाइदिनु।
मेन अब चाहिँ कपाल काट्न जाने बेला भइसकेको छ। अब है उयो हुँदैछ, त्यसको लागि सगुन दिइसकेको छ। साथमा चाहिँ मैले कता कता सुनेको थिएँ, तर यहाँ चाहिँ अहिले देखेँ।
यो चाहिँ सिरानी र थैली दिँदो रहेछ, ठ्याक्कै सिलाएर उहाँहरूले सिलाएर घरको मान्छेलाई दिँदो रहेछ। उहाँहरूले सामान दिएपछि यो चलन चाहिँ मैले कता कतै सुन्नु त सुनेको थिएँ, तर मेरो प्रत्यक्ष रूपमा चाहिँ मैले देखेको थिएन। जसो आफ्नो ठाउँको आफ्नो रीतिरिवाज हुन्छ होइन, त्यही अनुसार चलिरहेछौँ हामी। अब पुरैदेखि पुरानो पहिलेदेखि नै चल्दै आएको चलन हो यो भनेको। जस उहाँहरूले परम्परा चाहिँ जोगाइराख्नु भएको छ भन्नुपर्छ। यता चाहिँ भान्सा रेडी हुँदैछ, बढी सिमी केलाउँदै हुनुहुन्छ यता।
यति कार्टुन सबै खान्छ किन यो होइन? हुँदैन।
काउली फ्राई हो यो, काउली फ्राई के पकाउनु भयो हजुरले चाहिँ?
यो बक्सी।
ए त्यहाँ माछा तयार पारेर राख्दो रहेछ। के हो यो चाहिँ?
हजुर, यो
के हो यो? ए बफ रहेछ, बफको छालाहरू के हो?
छाला मात्रै
यो उसिनेको रहेछ होइन? ए तयार पार्दो रहेछ। माछा रेडी हुँदैछ।
अब गर्नु पऱ्यो।
दाइले काट्नु भएर चाहिँ बिचरा दाइ पार्नु भएछ।
त्यो चाहिँ अचारको लागि हो क्या।
ए लियोन गुरुङको छेवार दर्शक गुर्मी चलाउँदैछ दर्शकवृन्द। यो चलन चाहिँ।
माउलीहरू सबै आइपुगिसक्नु भएको छ। दर्शकबिन 10 पिसको रहेछ नकल। कपाल काटिसकेको छ दर्शकबिन। माउलीले नयाँ
सबै
अनुसार डोरी बाँध्ने पनि चलन रहेछ दर्शकबिन। तेल लाउँदो रहेछ दर्शकबिन। तपाईँहरूले देख्न।
बसेको थिएँ यार म त।
अलि माथि घुमा, अलि माथि, अलि टिका लगाऊ, आँखा छोप्यो, अलि माथि।
मन्दिर घुम्दैछ है दर्शकवृन्द, मन्दिर परिक्रमा गर्दैछ। भ्याइसक्यो बाबुको लगभग लगभग अब सबै कामहरू भ्याउन लागिसक्यो है। माउलीहरूबाट टिकाटालो भइसकेको छ। त्यसपछि भ्याइसकेपछि अहिले चाहिँ मन्दिरलाई यसरी घुम्दैछ। हिरो चिनी रेडी पारेर राखिरहेको छ माउलीहरूलाई।
蓝牙已连接。
पुरै भित्रसम्म छ पुरै।